साथीहरू है, म अहिले ठ्याक्कै यो जुन बनिरहेको झुलुङ्गे पुल छ, यो झुलुङ्गे पुलको एउटा किनारामा आएर उभिएको छु। यो जुन पछाडि देखिएको यो पिल्लर छ, यो पिल्लर भनेको यता गल्फा भन्ने गाउँतिरको हो भने, अनि पारिपट्टिको पिल्लर भनेको उता चैतुरा भन्ने गाउँतिरको भयो। अनि ठ्याक्कै मेरो गाउँलाई त्यतिखेर यहाँ कसरी विभाजन गरिन्थ्यो भने मुल्लो गाउँ र तल्लो गाउँ भनेर पनि विभाजन गरिएको थियो है। ठ्याक्कै म तपाईँहरूलाई यो देखाउन चाहेँ, जुन यो यतापट्टि रहेको जुन यो स्थान छ, यो स्थानलाई त्यतिखेर तल्लो गाउँ भनिन्थ्यो, जहाँ बोहरा टोल पनि भनिन्थ्यो होइन। यहाँ बोहरा दाईहरूको बस्ती धेरै भएको कारणले गर्दा हामी तल त्यहाँ यो तल तपाईँले जुन यो एक दुईवटा रुखहरू देख्नु भएको छ, त्यहाँ तलतिर एउटा समतल फुटबल खेल्ने राम्रो ग्राउन्ड थियो, त्यहाँ फुटबल खेल्ने र त्यहाँ सधैँ फुटबल खेल्ने गरिन्थ्यो साँझ भने। अब यो जुन यतापट्टि रहेको जुन यो गाउँ छ, यो बस्तीलाई माथिल्लो टोल भनेर पनि भनिन्थ्यो र पाल्लागढा भनेर पनि भन्ने शब्द प्रयोग गरिन्थ्यो भने। यो पाल्लागढा भन्ने भनेको कुन हो भने जुन यो माथि तपाईँले झम्म परेको जुन यो रुख देख्नु भएको छ, यो रुखभन्दा माथिको एउटा बस्ती देख्नु भयो होला, त्योभन्दा माथि त्यो रोडभन्दा माथिको बस्तीलाई पाल्लागढा भनेर पनि भनिन्थ्यो भने। अनि त्यसै गरी यतातिर यो माथिल्लो टोल छ, योलाई माथिल्लो टोल अर्को हिसाबमा के भनिन्थ्यो भने अब माथिल्लो टोल भन्ने पनि गरिन्थ्यो भने यो चाहिँ हाम्रो यो माथिल्लो गाउँको भाग हो भने। यहाँ पनि अब यो तपाईँले अगाडि क्रसर मसिन देखिरहनु भयो होला, यहाँ क्रसर मसिन छ एउटा, यो क्रसर मसिनको त्यो माथिल्ला रुखदेखि झम्म परेको जुन यो रुखहरू छ, यो रुखभन्दा माथि पनि एउटा राम्रो फुटबल ग्राउन्ड थियो, त्यहाँ पनि फुटबल खेल्ने गरिन्थ्यो। र यहाँ एउटा राजी गाउँ भन्ने पनि छ। यो राजी गाउँ भन्ने मैले तपाईँलाई ठ्याक्कै यहाँबाट देखाउन सकिनँ। राजी गाउँ भनेको यो जङ्गल छ, यो जङ्गलभन्दा माथि एउटा अग्लो स्थान छ डाँडा, त्यहाँ डाँडामा अलिकति समतल भाग छ, त्यो समतल भागमा राजी गाउँ भन्ने स्थान पनि छ है। अब यो राजी गाउँ भन्ने स्थान भनेको कसरी राजी गाउँ भनियो भन्ने कुरा पनि म तपाईँहरूलाई विस्तृत रूपमा भन्ने नै छु। राजी गाउँ भन्ने कसरी रह्यो भने हाम्रो पुराना पुर्खाहरूले के भन्छन् भने अछामको पुलितोला भन्ने स्थानबाट बसाइससाइ गरेर एउटा परिवार लगायत राउल अनि राउल जाति, ठकुरी जाति र बोहरा जाति अनि दलित जाति, जो तिनवटा बस्तीहरू त्यहाँबाट अछामको पुलितोला भन्ने स्थानबाट सरेर आएर यो स्थानमा बसे। यो स्थान तल चाहिँ भेरी नदी बगिरहेको र माथि जङ्गल भएको र यसलाई कसरी फडानी गरे भने तल भेरी नदी छ, पानीको अभाव पर्दैन हामीलाई, र माथि जङ्गल छ, घाँस दाउराको अभाव पर्दैन। अनि हामीले यो अलिकति समतल भाग छ, यसलाई चाहिँ हामीले फडानी गरेर यहाँको जङ्गललाई फडानी गरेर हामीले बस्ती बसाल्नुपर्छ भनेर आजभन्दा लगभग 25 देखि 35 वर्ष अगाडिको कुरा, जब 2025 साल 2030 सालभन्दा पहिला बसेको स्थापित भएको यो बस्ती अब अहिले अलिकति उजाड देखिन्छ, किनभने झट्टै हेर्दाखेरि उजाड देखिन्छ, तर यो बस्ती चाहिँ एकदमै सुन्दर थियो त्यतिखेर, म दावाका साथ भन्न सक्छु। किनभने म जन्मेको स्थान, म लगभग 18-19 वर्षसम्म यही बस्तीमा हुर्केँ, खेलेँ, हाँसेँ, रमाएँ भने त्यसभन्दा पछि कार्य व्यस्तताका कारण अथवा कुनै आफ्नो भविष्य जागिरको सिलसिलामा आफ्नो भविष्यलाई बनाउनु पर्छ भनेर म आजभन्दा 10 वर्ष पहिलाबाट म 11-12 वर्ष भयो यो गाउँबाट अलिकति बाहिर बसेको र कहिलेकाहीँ मात्रै आउने, गाउँतिर बुवा मम्मीसँग भेट गर्ने र आफ्नो इष्टमित्र नातागोता छर छिमेकी दाजुभाइहरूलाई भेट्ने र जाने गरेको छु भने अहिले झट्ट हेर्दा गाउँ उजाड देखिए तापनि तर एकदमै सुन्दर थियो। र राजी गाउँ भन्ने छ, त्यो राजी गाउँ किन रह्यो, यहाँ कसरी राजी गाउँ भन्ने भयो भन्ने कुरा म तपाईँहरूलाई पनि भन्छु है। यहाँ पहिला यो जग्गा जमिनमा राजीहरू बसेका थिए अरे। राजीहरू बसिसकेपछि उहाँहरूले माछा मार्ने, माछा बेच्ने र खाने त्यसरी जीवन चलाइरहेका र यो जमिन पुरै उजाड बाँझो रहेको र अलिकति जङ्गल भएको अनि फडारी गर्न नसकेर आफ्नो एउटा सानो बस्ती बसालिरहेका थिए भने अब उहाँहरू जब यो माथिबाट एउटा ठुलै बस्ती आएर यहाँ फडानी गर्यो, बस्यो, आफ्नो वासस्थानलाई कायम गर्यो, भैँसी ल्याए, बाख्रा पाले, गोरु पाले, खसी पाले भने त्यसरी स्थापित भई बसिसकेपछि उहाँहरूसँग हाम्रो भाषा नमिल्ने, भाषा नमिलिसकेपछि उहाँहरू यो बस्ती छोडेर एउटा यतापट्टि यो माथिपट्टि रहेको एउटा डाँडा छ, यो डाँडा पनि फडानी गरेर त्यहाँ बसे। त्यो डाँडामा बसिसकेपछि त्यो डाँडामा खासै उहाँहरूलाई शुभ भएन। त्यहाँ अलिकति उहिलेको जमानामा जङ्गलै जङ्गल भएको कारणले गर्दा भूत प्रेतको डर भयो, त्यहाँ अलिकति शुभ भएन भनेर उहाँहरू त्यसभन्दा पछि यता माथि जुन यो तपाईँले यो 6-8वटा यो फुलका लडा देख्नु भएको छ नि, यो लडाको सिधै माथिपट्टि एउटा बस्ती छ, त्यो बस्तीमा उहाँहरू गएर बस्नुभयो। जङ्गल खानेर अग्लो एउटा डाँडामा हल्का हल्का गडाहरू बनाएर बस्नुभयो। बसिसकेपछि अहिले हामीले माटेको रूपमा उहाँको देउतालाई पनि मान्ने गरेका छौँ र प्रत्येक वर्ष माटेको रूपमा देउतालाई एउटा कुखुरा लगेर अनि मकैहरू लगेर अनि जौ गहुँहरू लगेर अनि धानहरू लगेर त्यो देउता मान्ने गरेका पनि छौँ। धर्म संस्कृतिको कुरामा माटे हो, माटेलाई मान्नुपर्छ भनेर उहाँहरूको देउता पनि मान्छौँ भने उहाँहरूसँग पनि मित्रता र नाता सम्बन्ध भन्ने कुरा नराम्रो छैन, राम्रो नै छ भने यो गाउँको छोटो इतिहास त्यो भयो भने उतिखेर यो गाउँलाई गल्फा भनेर किन नाम राखिएको भन्ने कुरा पनि म तपाईँहरूलाई छोटो भने यहाँ चाहिँ अलिकति माटो एकदम गिलो गिलो अनि एकदम माटो गिलो गिलो थला थला परेको, किनभने पहिला भेरी नै बग्ने, तर भेरी बिस्तारै किनारा लाग्दा लाग्दै भेरी तल एउटा छेउतिर गइसकेपछि यहाँ चाहिँ फाँट बन्यो। फाँट बनिसकेपछि यहाँ त्यतिखेर चाहिँ अलिकति माटो दबदब गिलो गिलो भएको कारणले गर्दा यो गलेको माटो अथवा गल्फा भनेर त्यसरी राखिएको हो नाम भन्ने पनि सुनेको छु। तर यसको बारेमा अझै मेरो अग्रज व्यक्तिहरूलाई त धेरै थाहा हुनसक्छ, तर म हिजो मात्रै आएको कारणले गर्दा अग्रज व्यक्तिसँग भेटघाट गर्ने त्यति धेरै अवसर र मौका चाहिँ पाएको छैन। तर त्यसरी चाहिँ यसको नाम चाहिँ गल्फा रहेको भन्ने छ। तर अहिले पहिलेको भन्दा विकास राम्रो भएको छ, विकास हुँदैछ, तर बिजुली बत्ती अझै कुनै ठाउँमा पुगेको छैन र 4G ले अझै राम्रोसँग काम गर्दो रहेनछ भन्ने कुरा मैले तपाईँहरूलाई यो भिडियो मार्फत पनि जानकारी गरेँ। अब यो भनिरहँदाखेरि ए केशव तँ त यस्तो खतम गाउँ, यस्तो विकट गाउँमा रहेछस्, जन्मेको रहेछस् भन्ने कुरा गर्लान् साथीहरूले, कमेन्ट बक्समा कमेन्ट आउन सक्छ। तर गाउँ भनेको गाउँ हो, आफू जन्मेको ठाउँ भनेको ठाउँ हो, माया अनिवार्य लाग्छ। म हजारौँ वर्ष बाहिर बसे पनि, म हजारौँ वर्ष बिताए पनि मैले भोलि बिहान मेरो सन्तानको लागि, मेरो सन्ततिको लागि इतिहास जनाउँदाखेरि हाम्रो जन्मस्थान यहाँ हो, हामी यहाँ जन्मेका हौँ, यो ठाउँमा जन्मेका हौँ, यो ठाउँको भूबनोट यस्तो थियो, यो ठाउँको भूगोल अवस्था यस्तो थियो, यो ठाउँमा धर्म संस्कृति यस्तो थियो, यो माटो चाहिँ यसरी यस्तो माटो हो, यो माटोको नाम चाहिँ, यो ठाउँको नाम चाहिँ यसरी रहन गएको भन्ने कुरा पनि यो भिडियो मार्फत पछिसम्म सामाजिक सञ्जालमा मैले राखिसकेपछि मेरा सन्ततिहरूले पनि यो भिडियो पाउनेछन् र हेर्न सक्छन्। भने जब यो गाउँ जतिखेर हराभरा थियो, सुन्दर थियो, त्यतिखेर मैले भिडियो बनाउन पाएन। किन पाएन भने मसँग मोबाइल पनि थिएन, म एकदमै सानो पनि थिएँ त्यतिखेर। यो गाउँको इतिहास थाहा छ, तर मसँग सामाजिक सञ्जालमा अपलोड गर्ने त्यसरी मैले कुनै सामाजिक सञ्जालमा अपलोड गर्नको लागि ती साधनहरू पाएन, क्यामेरा पाएन, त्यसै गरी मोबाइल पाएन। तर अहिले चाहिँ जब मसँग मोबाइल भइसकेपछि म जहाँ गएँ त्यहाँको इतिहास तपाईँहरूलाई थोरै थोरै केही मैले जाने बुझेको, मैले अलिकति देखेको, मैले अलिकति स्मरण गर्न सकेको इतिहासहरू पनि मैले तपाईँलाई भनिरहेको हुन्छु। भने अब साँच्चीकै भन्दाखेरि यो मेरो गाउँ हो, पहिला एकदमै सुन्दर थियो। अहिले चाहिँ बस्ती यहाँ तपाईँले घरै देख्नुहुन्न, यहाँ सानसाना गोठहरू देख्नुहुन्छ, गाई र भैँसीहरू बाँध्ने गोठहरू देख्नुहुन्छ भने घरहरू अहिले सबै माथि सरेका छन्, माथि सरेका छन्। माथि सर किनभने सबैभन्दा ज्यान छ त सबै छ, ज्यान छैन त केही छैन, आफ्नो ज्यानै जोखिम भयो। मेरो गाउँबाट 17 जना मान्छेले ज्यान गुमाएका हुन् भन्ने कुरा यो इतिहास नै छ, यो इतिहास नै छ। भने 17 जनाले मान्छेले ज्यान गुमाउँदाखेरि गाउँका मान्छेहरू कति तर्सित भयो होलान्, कति चिन्तित भयो होलान् र कति पीडामा भयो होलान्, कति चिन्तित भएका होलान् भन्ने कुरा त्यो मलाई पनि थाहा छ। म कक्षा 12मा पढ्दै थिएँ, कक्षा 11मा पढ्दै थिएँ। शुक्रबारको साँझ आएर मैले यहाँ मेरो लगभग लगभग 15-16वटा खेतहरू थिए, गडाहरू थिए। ती 15-16वटा खेत भएको जुन ती गडा छन्, ती गडालाई 2 दिन लगाएर मैले साएर म फर्केर विद्यापुर भन्ने यो यहाँनिर ठ्याक्कै माथिपट्टि रहेको एउटा विद्यापुर भन्ने स्थान छ, त्यो स्थानमा पढ्न गएको थिएँ। तर आज मैले खेत साएर सबै खेत सेत जोतेर साए, गाउँभरि सबै मान्छेले खेत जोतेर साए, 2-4 दिन रेगुलर वर्षा परिरहेको थियो, सबैले खेत सेत साए, रोपेर गएर साँझ सुतेका मान्छे बिहान 17 जना मान्छेले ज्यान गुमाए र बिहान हेर्दाखेरि मेरो गाउँ पुरै सेतै थियो, जताततै बालुवा, जताततै रुख, जताततै मान्छेका लासहरू थिए। अथवा यहाँभन्दा माथिका मान्छेहरू पनि केही बगेर आए, मुरमुरीतिर यता तपाईँको तिखागोना साइडपट्टितिरका मान्छेहरू पनि धेरैले ज्यान गुमाए, बगेर आए भने त्यस्तो थियो। त्यति राम्रो हराभरा सुन्दर गाउँ अकस्मात 3 दिन 4 दिनको अविरल वर्षाका कारण पुरै गाउँ नै सखा भएको थियो।
त्यसभन्दा पछि मात्र यो गाउँमा अलिकति केही विकास भयो, बिजुली बत्ती आयो, रोड आयो, झुलुङ्गे पुल बने। त्यसै गरी यो यतापट्टि माथि साइडपट्टि यसरी गाउँलाई सुरक्षित राख्नुको लागि ठुला ठुला जालीहरू हालेर, ढुङ्गाहरू हालेर वाल लगायो। त्यहाँभन्दा पहिला कसैले लगाएनन्, सरकारले ध्यान पनि दिएन, सरकारको बजेट पनि आएन र स्थानीय जनप्रतिनिधिले पनि ध्यान दिएन। सायद त्यसमा हामी स्थानीय जनताहरूको पनि गल्ती हो भन्ने मलाई लाग्छ। अब यसरी नै भेरी आउला, यसरी नै बगाउला, यसरी नै गाउँ नै सकाउला भन्ने त्यतिखेर कसैलाई विश्वास लागेन। तर 12 वर्षपछि बगेको खोला फर्किन्छ भनेको, बगेको खोला फर्किन्छ र 12 वर्षपछि दिनहरू सबैका आउँछन् भनेको यो सत्य नै रहेछ। तर 12 वर्षपछि आएन, तर 25-30 वर्षपछि आयो, तर गाउँ नै सखाप पार्यो भेरीले भने यो प्रकृतिको खेल हो। यो कुनै व्यक्तिको दोष होइन, कुनै सरकारको दोष होइन, राज्यको दोष होइन। तर त्यति बेलासम्म राज्यले यतातिर यो चाहिँ क्षति हुनसक्छ यो बस्ती भनेर स्थानीय सरकारले पनि ध्यान दिएन र स्थानीय जनप्रतिनिधि, स्थानीय गाउँ समाजका भर्त बलादिमी कसैले पनि ध्यान दिएनन् र त्यो इतिहास कसैले खोल्न चाहेन। सबैले आफआफ्नो गरे, खाए, बसे। तर यो खोलो आयो, यो भेरी आएर हामीलाई सकाउँछ, डुबाउँछ, हामीले यसरी जाली हालेर सुरक्षित गर्नुपर्छ भनेर कोही दाजुभाइहरूले, कोही स्थानीय बुद्धिजीवी, कोही बुद्धिजीवी वर्गले, कोही बुढोपाकोले पनि भनेनन् क्या। नभनिसकेपछि पछि अन्तिममा भेरी आयो, बगायो र अहिले गाउँ यस्तो अवस्थामा गाउँको प्रकृति अहिले यस्तो अवस्थाको यस्तो संरचना अहिले हामीले देख्छौँ भने पहिला यो जुन यो पुल छ, म बसी उभिरहेको पुल छ, यो पुलको जग्गा पनि पुरै थियो क्या, यहाँ पुरै मकै त्यस्तै हुन्थ्यो, गहुँ त्यस्तै हुन्थ्यो, धान त्यस्तै हुन्थ्यो भने अहिले अब हेर्नुहोस् कहाँ सुम्रिरहेको छ, बालुवो छ। काहीँ काहीँ मान्छेले जोत्न सकेपछि मुमफली लगाउँछन्, नत्र मान्छेले लाउँदैनन् भने चाहिँ यस्तो छ। साँच्चीकै मेरो गाउँ सुन्दर थियो, हराभरा थियो, तर अहिले अलिकति तहस नहस गर्यो। तर तहस नहस गरिसकेको संरचना पनि अहिले केही विकास हुँदैछ र अलि माथि उठ्दैछ र यसलाई निरन्तरता दिनुपर्छ र स्थानीय सरकार र स्थानीय जनप्रति र स्थानीय भर्द बलादिमी बुद्धिजीवीले यो समाजलाई, यो ठाउँलाई, यो गाउँलाई निरन्तरता दिएर अझै पहल चाल्नुपर्छ भन्न चाहन्छु भने थोरै मैले मेरो गाउँको इतिहास मैले यो भिडियो मार्फत तपाईँहरूलाई सेयर गरेँ। सबैले भिडियोलाई सेयर गरेर मेरा गाउँमा जन्मेका र हजार वर्ष बाहिर बसेका मेरा स्थानीय दाजुभाइ दिदीबहिनीहरू, आमा बुवालाई यो भिडियो सेयर गरेर पुर्याइदिनु होला भन्न चाहन्छु। धन्यवाद, बाई बाई।